How do you actually kiss?
के हो पारा, अहिले इन्स्टामा रिल्स स्क्रोल गर, पछि एक्जाममा फेल भएपछि फ्लाइङ चप्पलले किस दिन्छ नि, एक्सपिरियन्स त आइहाल्छ। ल, आज हामी पाइथनमा कन्टिन्यू सिकौँ है त। अस्ति नैको रिलमा मैले स्टुडेन्टमा पिरियड 3 या 3 भन्दा बढी रहेछ भने ब्रेक हुन्छ यो लुप भनेको थिएँ, तर बेकारमा दुईचोटि लुप किन चलाउन पर्यो, सिधा पिरियड नम्बर 2 आएपछि यो लुपै नचलाए हुन्न त नि भन्यो भने त्यो पनि गर्न मिल्छ। त्यसको लागि हामीले यो इफ कन्डिसनलाई बाहिर लेखियो अनि त्यसपछि त्यसभित्र कन्टिन्यू लेख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि पिरियड 3 या 3 भन्दा बढी आयो भने पिरियड स्टार्टेड प्रिन्ट हुन्छ, त्यसपछि यो कन्टिन्यू भन्दा तलको कुरा चाहिँ केही पनि रन हुँदैन, सिधा फेरि माथि लुपमा गइदिन्छ। यसरी हेऱ्यो भने यी 1 र 2 मा स्टुडेन्टलाई उठाइहाल्यो अनि 3 र 4 चाहिँ स्टार्टेड भनेर मात्र प्रिन्ट भयो, स्टुडेन्टलाई उठाएन। ल अब गएर पढेर बसौ, के थाहा एक्जाममा पास भयो भने चप्पलको सट्टा अरू कसैले किस देला कि। ल बाई बाई।